अर्काको पहिलाई पायो भने बिहा गरिदिन्छु भन्ने, अर्काकी बुढीलाई डिभोर्स गरिदिन्छु भन्ने, होइन, पायो भने रेखा थापालाई बिहा गरिदिन्छु भन्ने, त्यो पनि तिजको गीत हुन्छ। तिजको गीतलाई बलात्कार गर्नेहरूलाई पातकी नभनेर के कलाकार भन्ने, ओछ्यान तताउने, बालेन शाहलाई पायो भने चाहिँ बिहा गर्छु भन्ने, मायाका पोकाहरू, माया पोका देखाइदिन्छु, के के पोकाहरू देखाउने भने पोका देखाउने तिजको गीत हो।
मायाको पोको देखाइदिन्छु।
तपाईँ भन्नु न, पोका देखाउने तिजको गीत हो। यिनीहरूले आज नेपालमै तिजको गीतहरू, तिजलाई नै नेपालका गीतहरूले बलात्कार गरिसके के। शरीर कतिसम्म ढाक्ने, कतिसम्म देखाउने, कतिसम्म हाम्रो नेपाली समाजले त्यसलाई पचाउने भन्ने कुरा हो के। नारीले भारी बोक्दा बोक्दा निधार पोल्यो, त्यो गीतमा आउँदैन। नारीले दुबई र बम्बईमा काम गर्दा गर्दा हात पोल्यो, त्यो आउँदैन। नारीले भाँडा माझ्दा माझ्दा हात पोल्यो, त्यो आउँदैन। ओछ्यान पोल्यो, मान्छे भाइरल। यहाँ भाइरल हुनलाई जसले जे पनि गर्छन्। नारीलाई माइती पहिलको कुरा, दुःख सुखका कुरा, सासूका कुरा, बुहारीका कुरा, होइन, उकाली ओह्रालीको कुरा, होइन, पिर मर्काका कुरा चाहिँ त्यो तिज भन्छ के तिज।
गीत सङ्गीत क्षेत्रका हस्ती पदम रोकाएजी हुनुहुन्छ। नमस्ते सर, स्वागत छ यहाँ।
सम्पूर्ण मिडियामा नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
देशमा यतिखेर तिजको पूर्व सन्ध्यामा छौँ हामी। देशमा तिजका गीतहरू घन्किँदैछन्, तपाईँ सुन्नुहुन्छ कतिको?
यस्तो सुन्नुहोस्, पहिला गीत बज्यो कि तिज आयो भन्ने थाहा हुन्थ्यो, अहिले तिज आयो कि गयो भन्ने पनि थाहा हुन छोडिसक्यो।
थाहा हुन्थ्यो।
किन भन्नु न, सङ्गीत, गीत, म्युजिक के हो, होइन, गीतको अर्थ के हो, तिजको अर्थ के हो, दसैँको अर्थ के हो, नबुझ्नेहरूले गीत बनाएपछि यस्तै हो।
किन नि?
यहाँ सुन्नु, अहिले
गीत सङ्गीत भनेको मनोरञ्जनको लागि हो नि सर, रमाइलो गर्नको लागि होइन र भने।
सुन्नु हो, मनोरञ्जनको लागि हो, तर मनोरञ्जन भनेको तिजको लागि हो, मनोरञ्जन होइन। तिज भनेको त चेलीको पीडा। तिज आउँदाखेरि वर्षभरिको दुःख, माइत पहिलोका कुरा, होइन, दर गरे दर खाएर माइत पहिलोका कुरा, पिर मर्काहरू भुलेर माइतीलाई सम्झिने यो पर्व हो क्या, नारीको एउटा ठुलो पर्व हो। तर यो पर्वलाई अहिले पायो भने बालेन शाहलाई बिहा गरिदिन्छु अरे, बालेन शाहलाई पट्याइदिन्छु अरे, यो पनि तिज हो। तपाईँ मलाई भन्नु न, बालेन शाहलाई बिहा गर्छु रे क्या पायो भने, यो तिज हो कि के हो मलाई भन्नु न।
किन होला यस्ता गीतहरू बाहिर आएका? यस्तो खास के हो एउटा?
ओ, यहाँ नियमन निकाय भएन क्या नेपालमा। जसले जे गरे पनि छाडा, नेपालमा जसले जे बोले पनि, जे गरे पनि यहाँ बलात्कारी खुलेआम हिँड्ने, लुट्ने खुलेआम हिँड्ने, एक कुइन्टल सुन ल्याउनेहरू खुलेआम हिँड्ने, दुःख गर्ने गरिब दुखी असहायहरू यहाँ चाहिँ दुःख पसिना बगाउनु पर्ने यो देश हो। त्यही भएर यो देश गरिब भयो क्या, हामी धनी छौँ।
भनेपछि अहिले तिजको पूर्व सन्ध्यामा निस्केका यी गीतहरू तपाईँले तिजका गीत मान्नुहुन्न?
यहाँ सुन्नु न, ओछ्यान तताउने पनि तिजको गीत हो। ओछ्यान तताउने, बालेन शाहलाई पायो भने चाहिँ बिहा गर्छु भन्ने, मायाका पोकाहरू, माया पोका देखाइदिन्छु, के के पोकाहरू देखाउने भने पोका देखाउने तिजको गीत हो।
मायाको पोको देखाइदिन्छु
तपाईँ भन्नु न, पोका देखाउने तिजको गीत हो। पोका देखाउने मान्छेले त त्यो जेसुकै गर्न पाइयो नि सर।
भनेपछि तपाईँले मान्दै मान्नुहुन्न गीतलाई।
गीत सङ्गीत अहिले यिनीहरू यस्तै यस्तै गीत र यस्तै भिडियो र यस्तै पातकीहरूले गर्दा जसको स्वरै छैन त्यो स्वरमा सुन्नु न,
सर, आफ्नो शब्द फिर्ता लिनुहोस्, यसरी मुख छोडेर नबोल्नुहोस् है। बोल्न पाउनुहुन्छ तर यसरी मुख छोडेर बोल्न पाउनुहुन्न तपाईँ।
सुन्नु न, पातकी मैले सुन्नु न, तिज गीत, तिज सुन्नु न, तिजको गीतलाई बलात्कार गर्नेहरूलाई पातकी नभनेर के कलाकार भन्ने, के सङ्गीतकार भन्ने?
फेरि भन्नुभयो तपाईँले, फेरि सङ्गीन आरोप लगाउनु भयो तपाईँले।
सुन्नु न,
गीत सङ्गीतलाई तिजका गीतहरूले बलात्कार कसले गर्यो?
सुन्नु न, त्यो पोका देखाउने, ओछ्यान तताउने, पायो भने बालेन शाहलाई बिहा गराइदिन्छु भनेर बालेन शाहको घरबारै बिगार्ने, त्यसलाई तिजको गीत भनिन्छ।
अरे कलाकार हो सर, रमाइलो गर्न सक्छ नि उसले, उसको अधिकारको कुरा हो।
सुन्नु न, कलाकार भयो भन्दैमा अर्काको पहिलाई पायो भने बिहा गरिदिन्छु भन्ने, अर्काकी बुढीलाई डिभोर्स गरिदिन्छु भन्ने, होइन, पायो भने रेखा थापालाई बिहा गरिदिन्छु भन्ने, त्यो पनि तिजको गीत हुन्छ। तिजको गीत त भनेको नारीको पिर मर्का, नारीलाई माइती पहिलको कुरा, दुःख सुखका कुरा, सासूका कुरा, बुहारीका कुरा, होइन, उकाली ओह्रालीको कुरा, होइन, पिर मर्काको कुरा चाहिँ त्यो तिज भन्छ के तिज।
तपाईँ पनि गीत सङ्गीतकै क्षेत्रको मान्छे हुनुहुन्छ, तर तपाईँ एक्लैले आपत्ति जनाउनु भयो नि त।
हजुर
गीत सङ्गीतका केही सङ्घ संस्था पनि त होला नि त, उनीहरूले त खै त तपाईँ जस्तो बोलेन नि त।
सुन्नु न, नेपालका गीत सङ्गीत भनेको गीत सङ्गीतको अर्थ बुझौँ। नेपालको गीत सङ्गीत, गीत सङ्गीतको धर्म भाषा हुँदैन। हाम्रो सङ्गीत आज तपाईँको यमबुद्धका गीतहरू विश्वभरि सुन्छन्, होइन, भिटनका गीतहरू विश्वभरि सुन्छन्, नेपालमा कैयौँ सङ्गीतकारका गीतहरू विश्वभरि सुन्छन्। तर हाम्रो नेपालको तिजको गीतहरू पनि नबुझे पनि म्युजिकको तालमा नाच्नेहरू त थुप्रै थिए। तिनीहरूले आज नेपालमै तिजको गीतहरू, तिजलाई नै नेपालका गीतहरूले बलात्कार गरिसके के। यो मेरो आपत्ति होइन। म गीत सङ्गीतमा लागेर दर्जनौँ हामीले तिजका गीत गरेका छौँ, आधुनिक गरेका छौँ, लोकदोहोरी गरेका छौँ, देउडा गरेका छौँ। तर मेरो भनाइ के हो भने तिजले आजभोलि नारीको अस्तित्वलाई मेट्यो। नारीहरूले मेरो तिजको गीत भनेर नाच्नु पर्यो नि त, नारीहरूले दर खाँदा नाच्नु पर्यो, उकाली ओह्राली गर्दा नाच्नु पर्यो। जब म्युजिक तिजका गीतहरू बज्थ्यो नि, तिज आएछ है भन्ने थाहा हुन्थ्यो। अहिले त तिजका यी गीतहरू ती आएर पनि तिज आउँदैछ कि भन्ने लागिरहेछ क्या, तर तिज आइसक्यो। छाडा गीतहरू हेर्नु न, यस्ता छाडा गीतहरूले गीत सङ्गीत त भनेको र छाडा जसले जे पनि गाउने, यहाँ जसले जे पनि गाउन पायो, ल भन्नु न।
अर्काकी तेरी बुढी मलाई मन पर्यो म बिहा गर्छु त डिभोर्स दियो भनेर गीत गाइदिने भोलि।
त्यो त भएन, त्यसरी हुँदैन।
तिजका गीत भनेको त नेपालका नारीका हक हित अधिकारका कुरा।
तपाईँलाई कस्तो लाग्छ यी गीतहरू आएका गीतहरू तिजमा नभइकन कस्तो ठाउँमा उपयोगी होला नि त?
सुन्नु न, यी गीतहरू भनेको त तिजमा नआएर अरू बेलामा रमाइलोको लागि गाउन पायो हो।
के छ?
तर तिजको गीत भनेर तिजका गीतहरू त नेपालकी नारीका हक हितका अधिकारका कुराहरू, बुहारीका अधिकारका कुरा, सासूका अधिकारका कुरा होइन। अब नारीका पिर मर्कालाई ल्याउनु पर्यो नि त। निर्मला पन्तको बलात्कारीको कुरा ल्याउनुहोस्, ती पनि नारी हुन्। दुबई र बम्बईमा बेचिएका नेपालकी नारीका पीडाका कुरा ल्याउनुहोस्, दुबई र बम्बईमा दुःख गरिरहेका हाम्री नारीहरूका गीतलाई समेटेर गीत बनाउनुहोस् न, म स्यालुट गर्छु। दुबई र बम्बईमा हाम्रा दुःख कष्ट गरिरहेकी नेपालकी नारीहरू नेपालको आफ्नो परिवार धान्नको लागि श्रम पसिनाहरू बेचिरहेछन् नि। नेपालकी नारीहरू ती आफ्नै नेपालमा हुन्थ्यो भने दर खान्थे, साडी चुरा झपक्क लाएर नेपालमै नाच्थे। तर विदेशमा साडी चुरा लाउन मिल्दैन, ड्युटी गर्नुपर्छ, दुःख गर्नुपर्छ, घर परिवार पाल्नुपर्छ। तिनी नारीहरूका अधिकारका लागि गीत आएको खोइ त, अनि गाउन सक्दैनन्। बालेन शाह पायो भने बिहा गरिदिन्छु भन्ने, अनि ती नारीहरूको आवाज उठाउन सक्दैनन्। ती पनि के नारी होइनन्? गीत गाउने तिनी नारी होइनन्? ओछ्यान तताइदिन्छु रे, कहाँ के गरिदिन्छु रे, तिन महिने सुई भन्नु न।
3 महिने सुई जस्ता कुरा आए।
अब 3 महिने सुईको कुरा त्यो भन्न आवश्यक छ गर्ने मान्छेले।
श्रीमान विदेशमा, उसको बुढो विदेशमा, उसले 3 महिनाको सुई हान्दै हिँड्छ भन्ने खालका गीत पनि आए।
ओ सुन्नु न, एउटा नेपालको त्यो गीत लेख्ने को मलाई थाहा छैन, गायिका चाहिँ थाहा छ होइन, प्रीतियाले 3 महिने सुई लगाएको नेपालको थाहा पाउने होइन, यथार्थ नेपालको 3 महिने सुई लगाएको थाहा पाएर गीत लेख्ने। ती दुबई र बम्बईमा दुःख गरिरहेको हाम्रो नारीको पिर मर्का देख्नुहुन्न उहाँले? मलाई भन्नु न, उहाँले त्यही शब्द दुबई र बम्बई हाम्रा विदेशी चेलीहरू कति दुःख कष्ट गरिरहेछन्, खुन पसिना बगाइरहेछन् आफ्नो परिवार पाल्नको लागि। नेपालमा गतिलो जागिर छैन, रोजगार छैन, नेपालमा गरिखाने माहौल छैन। हाम्रा नेपालकी नारीहरू नेपालमै बसेर हरियो चुरा लाएर दर खाएर झमझमी नेपालको गीतमा नाच्न त सक्थे नि, तर बाध्यता छ।
तपाईँको मतलब, तपाईँको आशय तिजका गीतमा हैन, छोरीचेलीका पर्व तिजको गीत, तिजका गीतहरूमा एउटै छोरीले अर्कै छोरीको उपहास गरे जस्तो, खिल्ली उडा जस्तो निस्क्यो गीत भन्न खोज्नु भयो?
हजुर, यो खिल्ली उडा के होइन, यो भ्युज कमाउने तरिका हो, भाइरल हुने तरिका हो। भ्युज कमाउने अलिकति भाइरल हुने तरिका हो। नेपालमा भ्युज र न्युजको लागि जसले यहाँ जे पनि गर्छन् होइन। अनि नेपालकी तिनै नारी हुन्, तिनै नारीले आफ्नो नारीको पिर मर्काको गीत गाउने हो क्या। तिजको गीत भनेको त तिजका गीतहरू तपाईँले सुन्नु भएको छ नि, नेपालकी नारीका पिर मर्का, माइती पोइलीका कुरा, दुःख सुख, सासु बुहारीका मर्काका कुरा गीतबाट प्रस्तुत गरेर नाचेर आफ्नो दुःख कष्टलाई हटाएर आफ्नो माइतको एउटा प्यारो कुकुर देखे, माइतको एउटा कुकुर देखे पनि कति प्यारो लाग्छ नि त। त्यस्ता गीतहरू अहिले मान्छेले नसमेटेर छाडा गीतहरू के, त्यो छाडा शब्दहरू, अनैतिक शब्दहरू, ती पातकी शब्दहरू, नराम्रा शब्दहरू, जे पनि मन लाग्यो त्यही शब्दहरू बोलेर भाइरल हुने, कन्टेन्ट आउने, पैसा आउने मात्रै खेल हो, अरू केही होइन।
समेट्नु पर्ने सर, यो पछिल्लो
अनि नेपालको लोकदोहोरी, नेपाल लोकदोहोरी कहाँ कहाँ छन्, नेपालका गीत सङ्गीतका सङ्घ संस्थाहरू कहाँ कहाँ छन्, नेपाललाई नियमन गर्ने निकाय नभएर यहाँ जसले जे पनि छाडा गीत गायो।
प्रतिष्ठान त्यही त दिनका दिनपछि एक दिनपछि अर्को दिनमा यसरी गीत निस्किँदै गर्दाखेरि ती सङ्घ संस्थाहरूले चुपचाप लाएर बसिराखेका छन्। कुनै बेला त गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि एक खोल व्यक्तिहरू त ज्ञापन पत्र लिएर गएको थिए, किन जाँदैनन्, किन होइन?
हजुर, अब यस्तो छ क्या, यहाँ के छ भने एउटाको विरोध गरेर तैँले के गाइस् भन्ने बित्तिकै अर्कोलाई आपत्ति, अर्कोलाई यस्तो गीत किन गाउनु भयो भन्दाखेरि अर्कोलाई आपत्ति। तर राम्रो गीत सङ्गीत निकाल्नु पर्यो क्या, गीत सङ्गीत म्युजिक इन्डस्ट्रीलाई अगाडि बढाउने, गीतमा राम्रो राम्रो गीत निकाल्ने, राम्रो राम्रो छोरी चेलीका माइत दुःखका पिर मर्का नेपालको नारीहरूले सुनेर नाच्ने रमाउने गीत होइन भने यहाँ कस्तो भनेपछि कहाँ छाडा, कहाँ यस्तो, कहाँ अर्को, कहाँ के ओछ्यान तताउने, कहाँ के गर्ने, कहाँ 3 महिने।
त्यो ओछ्यान त ओछ्यानले पोल्यो बोलको गीतमा जुन खालको ड्रेसअप छ नि सर,
हजुर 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 हजुर, यस्तो हो के सर, नेपालमा ड्रेसअप छ नि, एउटा आर्टिस्ट भयो भने, एउटा कलाकार भयो भने जसले जे गरे पनि हुन्छ, जसले जे गरे पनि हुने, शरीर कतिसम्म ढाक्ने, कतिसम्म देखाउने, कतिसम्म हाम्रो नेपाली समाजले त्यसलाई पचाउने भन्ने कुरा हो क्या होइन।
त्यो ड्रेसअप तपाईँलाई कस्तो लाग्छ? हजुर, बिस्ताराले पोल्यो जस्ता बोलका गीतहरू
सुन्नु न, त्यो बिस्ताराले पोल्यो भनिदिने, सुन्नु न, त्यो माइती नारीले भारी बोक्दा बोक्दा निधार पोल्यो त्यो गीतमा आउँदैन, नारीले दुबई र बम्बईमा काम गर्दा गर्दा हात पोल्यो त्यो आउँदैन, नारीले भाँडा माझ्दा माझ्दा हात पोल्यो त्यो आउँदैन, ओछ्यान पोल्यो मान्छे भाइरल, यहाँ भाइरल हुनलाई जसले जे पनि गर्छन्।
त्यो शब्दमा कति राम्रो, कस्तो छ, कस्तो लाग्छ तपाईँलाई? त्यो पनि एकदमै ब्लगर
तर एउटा यस्तो क्या, नेपालको कस्तो छ भने सुन्नु न, नेपालमा त्यस्तो गीतहरू बहिष्कार गर्नु पर्यो, कारबाही गर्नु पर्यो, तब अर्कोले गर्दैन।
भाइरल हुनलाई हो त त्यो।
पब्लिकले हेर्दैछन्, भ्युज कमेन्ट आउँछ, उनीहरूलाई रमाइलो लाग्छ, फेरि अर्कोले सिक्छ, अर्कोले सिक्छ, कारबाही गर्ने निकाय कोही पनि छैन। जसले जे पनि छाडा गीत गायो नेपाली गीत सङ्गीतको बदनाम गर्यो।
नेपालको गीत सङ्गीत, नेपालको इन्डस्ट्रीमा राम्रा गीतहरू, नेपालका लेजेन्डरी सिङ्गरहरू, नेपालमा राम्रा नेपालको नारीको लागि गीत आएको भ्युजै जाँदैन होइन। तर छाडा गीत गायो जे नेपाली समाजलाई नपच्ने खालको गर्नु त भएन। हामी कहाँ छौँ भन्ने हो क्या? हामीले अमेरिकी संस्कृतिलाई यहाँ हेरेर हुँदैन नि त। हामी नेपालको हो, हाम्रो पुरानै प्राचीन संस्कृतिमा हुर्केको मान्छे हो हामी होइन। तर हामीलाई हाम्रो संस्कृतिमा अलिकति टेकेर त्यो अति नै ओछ्यान पोल्यो भनिदिने, त्यहाँ ड्रेस सबै त्यो तपाईँले भने जस्तै अब कसैले के 3 महिने
त्यो ड्रेसअप हेर्दै गर्दाखेरि तपाईँले साँच्चीकै नेपाली गीत सङ्गीतमा मोडलिङ गरे जस्तो लाग्छ अथवा कस्तो लाग्छ?
अब यस्तो सुन्नु न, त्यो अब दर्शकले पचाइरहेछन्। नेपालको लोकदोहोरी प्रतिष्ठान हेरेकै छैन, नेपालको गीत सङ्गीतका कैयौँ सङ्गठनहरू छन् यहाँ, तिनीहरूले हेरेकै छैनन्। दर्शकले राम्रो भनिरहेछन्, हामीले आपत्ति देखाएर कुनै कारणै छैन। तर पब्लिकले बुझ्नु पऱ्यो नि त। गायक सुन्नु न, हामी सर्जक हो, हामी गीत सङ्गीत क्षेत्रमा यत्रो इन्डस्ट्रीमा 12-15 वर्ष काम गरेका छौँ।
तर तपाईँ हाम्रो अधिकारको कुरा पनि त हुन्छ नि त।
12-15 वर्ष हामीले गीत सङ्गीत क्षेत्रमा केही योगदान गरेका छौँ। तर हामीले गीत सङ्गीत के हो भने हाम्रो भनाइ यति हो कि नेपालको तिज, नेपालकी नारीहरूको तिजलाई हामी बलात्कार नगरौँ, नेपालकी नारीको तिजलाई हामी अपमान नगरौँ। हामी कलाकार भयो भन्दैमा नारीको अपमान गरिदिने, हामी कलाकार भयो भन्दैमा दसैँलाई अपमान गरिदिने, हामी कलाकार भयो भन्दैमा नयाँ वर्षलाई पनि अपमान गर्न मिल्दैन नि त।
भनेपछि कलाकारहरूले मौलिक संस्कृतिमाथि अपमान गरेका हुन् त,
कलाकार हो, नेपालका कलाकारले नेपालको गीत सङ्गीतलाई नबुझेर नेपालको तिजलाई रोमान्टिक बनाइदिए क्या। नेपालको तिज भनेको त नेपालकी नारीहरूको पिर मर्का, नेपालको नारीहरूको एउटा पिर मर्कालाई गीत मार्फत व्रत बसेर होइन, एकदम धर्मकर्म गरेर आफ्नो पोइला माइत दुःख सुख कष्टको एउटा गीत सुनेर आफ्नो गीतलाई मनोरञ्जन लिने पर्व होइन, नारीहरूको पर्व होइन। तिज भनेको महान नेपाल हरितालिका तिज भनेको नेपालकी सम्पूर्ण हाम्रो दिदीबहिनीहरूको पर्व होइन। कलाकारले त्यो पर्वलाई के गरेको, आफ्नो भ्युज गर्ने कारणले, आफ्नो भ्युज नाम र दामको लागि मात्रै युज गरेको कुरा हो
अपमान गरे भन्नुभयो तपाईँले, त्यस्तो लाग्छ तपाईँलाई?
हजुर। तर नेपाली गीत सङ्गीत भनेको के हो भने नेपालको गीत सङ्गीत नेपालकी नारीहरूको होस् या राजनीतिक होस् या अर्थतन्त्र होस् या नेपालको युवा होस्, हरेकलाई उत्थान गर्ने एउटा सङ्गठन हो नि त गीत सङ्गीत भनेको। अनि तपाईँको पिर मर्का परेको बेला गीत सुनेर आनन्द लिने ठाउँ हो नि त म्युजिक भनेको। त्यो म्युजिकलाई नै तपाईँले त्यो एकदमै त्यो छाडा संस्कृति गऱ्यो भने हाम्रो संस्कृति भोलि आउने हाम्रो पिँढीले के सिक्छ भन्नु न। ल ठिक छ, उहाँले गीत गाउनुभयो, उहाँले गीत गाउन्, कोहीले हेर्नेले भ्युज हेरौन्, हामीलाई त्यस्तो आपत्ति छैन। यसमा कुनै आपत्ति त्यो जनाएर कुनै विरोध गरेर कुनै त्यो तपाईँले उनीहरूलाई जेलै हाल्नुपर्छ भन्ने आपत्ति चाहिँ होइन। तर हाम्रो भोलि आउने पिँढीले के सिक्छ? ल हो, हाम्रो आउने पिँढीलाई के सिक्ने ल भनौँ न।
के सिकाउनु?
हाम्रो भोलि आउने पिँढीले तिज भन्ने नै हराउला क्या भोलि। तिजलाई नै ऱ्याप, तिजलाई नै खतरम, तिजलाई नै छाडा संस्कृति, तिजलाई नै यहाँ बलात्कार गऱ्यो भने भोलि आउने हाम्रो पिँढीले तिज भन्ने कुरा के हो भन्ने सिक्छ। तिज भन्ने नै तपाईँको छाडा गीत गाउने, छाडा भिडियो बनाउने, छाडा शब्द शब्द उच्चारण गर्ने भन्ने सिक्दैन हाम्रो भोलि आउने पिँढीले। तिज भनेको त हाम्रो मौलिक नेपालको एउटा संस्कृति हो। त्यसलाई हामीले उजागर गरेर, त्यसलाई हामीले मिठो शब्द सङ्गीतमा नेपालकी नारीलाई उजागर गरेर नेपालकी नारीको पिर मर्कालाई हामीले म्युजिकबाट हामीले प्रस्तुत गर्ने हो नि त। त्यसलाई त अहिले के हो भने ओछ्यान तातेको कहाँ 3 महिने सुई, कहाँ पायो भने बालेन शाहलाई बिहा गरेर बालेन शाहको घरबारै बिगारिदिन्छु, पायो भने अर्कीको बुढी उडाइदिन्छु, त्यसलाई तिज भन्छ। अनि के सिक्छ त हाम्रो भोलि आउने पिँढीले?